नाफा कति हुन्छ हौ दाजु?
लो हाराहारी करोड खर्च हुन्छ है। नाफा तपाईँको माछा साछा सफाइ गर्दाखेरि लगभग मेरो 30 देखि 35 लाख चाहिँ नाफा छ। यो अफ सिजन सागमा चाहिँ सफल भयो।
हजुर,
अनि 1.5 बिघा सागमा लगभग हामीले 28 लाख जतिको साग बेच्यो होला, 28-29 त्यस्तै छ। यसलाई अभ्यास गर्दै म पहिला यहाँ लगभग 1 कट्ठादेखि सुरु गरेको मान्छे हो यो ठाउँमा।
यो ठाउँमा? हजुर।
म मलेसियामा यही प्लान्टेसनमै काम गरेँ, यस माछा पोखरी र यही सब्जी बारी फुलखेती, यो तिनटै थियो मेरो कम्पनीमा।
ए हजुर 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 नमस्ते, म माझा घरे। आज म झापा जिल्लामा छु। झापा जिल्लाको धेरै तल, बिर्तामोडदेखि निकै तल आएको छु। यहाँ किन आएको छु भने मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ 13 वर्ष मलेसियामा गएर कृषि फार्ममा काम गर्नुभयो, कृषिको रस बुझ्नुभयो, कृषिमा कति रस छ भन्ने कुरा बुझिसके पछाडि आफ्नै ठाउँमा आफ्नै जन्मथलो आएर अथवा आफ्नै स्वदेशमा आएर अहिले केही गरिरहनु भएको छ। उहाँले करिब 15-16 घर परिवारलाई रोजगारी दिनुभएको छ, 15-16 जना होइन। तसर्थ उहाँले अहिले के के गर्नुभएको छ त यो ठाउँमा, कसरी सम्भव भयो? किनभने नेपालमा कृषि गरेर हामी डुब्यौँ, हामी सक्यौँ, हामी नासियौँ भन्ने धेरैजना मैले पनि भेटेको छु, तर उहाँ नितान्त फरक हुनुहुन्छ। तसर्थ आज उहाँको कथा देखाउँ, कसरी कृषिमा आउनुभयो भन्ने कुरा, सम्पूर्ण कुराहरू, नाफा घाटा आदि इत्यादि सम्पूर्ण कुरा के छ भन्ने कुरा चाहिँ उहाँसँगै बुझौँ ल। आउनुहोस् है त। दाजु सेवा हो, आरामै हुनुहुन्छ है?
सेवारो, नमस्कार, आरामै।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न मलाई।
मेरो शुभ नाम चाहिँ देवकुमार लिम्बू, मेरो घर भद्रपुर 1 र अब म एउटा कृषक, नेपाली कृषक है।
हजुर, नेपाली कृषक।
म अब यही मैले एउटा लिङ्देन कृषि फर्म भन्ने 2072 सालमा यो खोलेको हो। यसमा मैले आज माछा लगायत सब्जी र अन्य अब हल्का फुल्का सुँगुरहरू पनि पाल्ने गरेको छु।
हजुर। ए हामी यसो गरौँ न, हामी तपाईँको तरकारी बारी अलिकति हेर्दै आज सबै कुरा हेरौँ ल।
ए ल, हुन्छ हुन्छ,
अनि 72 सालदेखि खोलेँ भन्नुभयो है।
हजुर हजुर।
72 सालदेखि खोल्दाखेरि तपाईँ के अगाडि चाहिँ वैदेशिक रोजगारतिर पनि जानुभएको थियो कि थिएन?
म मलेसियामा यही प्लान्टेसनमै काम गरेँ, यस माछा पोखरी र यही सब्जी बारी फुलखेती, यो तिनटै थियो मेरो कम्पनीमा।
ए हजुर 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 हजुर।
यसमा म लगभग 13 वर्ष काम गरेँ त्यहाँ मलेसियामा।
मलेसियामा भनेपछि विदेश गएको सिप यहाँ काम लाग्यो,
मलाई अहिले यसले टेवा पुऱ्याएको छ, टिक्न सकेको छु।
टिक्न सक्नु भएको छ।
त्यस्तो त्यहाँको मेरो एउटा ज्ञानले आज यो नेपालमा आएर पनि मेरो सोच के थियो भने, होइन यहाँ मलेसियामा पनि यसरी यस्तो गर्दा यहाँ हुन्छ भने नेपाल पनि त्यो त्यहाँको भन्दा कमी त छैन नेपालको वातावरण पनि, र केही मात्रामा वातावरण त फरक हो उहाँको र यहाँको, तर पनि गर्न सकिन्छ होला भनेर म 2071 सालमा नेपाल फर्केँ।
हजुर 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 हजुर।
त्यहाँदेखि अझैसम्म म नेपालमा अभ्यासमै छु र गर्दैछु, अझै अहिले पनि अभ्यासमै छु।
अहिले पनि अभ्यासमै हुनुहुन्छ? होइन, मैले सुनेको त तपाईँ निकै निकै सफल कृषक अरे भद्रपुरमा भन्ने सुनेको थिएँ होइन?
होइन होइन होइन, सफल, यो सफल भनेको तपाईँको 50औँ वर्ष गर्दा पनि कहिले पनि सफल हुँदैन यो क्षेत्रमा।
त्यस्तो छ है
त्यो हो, तपाईँ यसलाई अभ्यास गर्दै, म पहिला यहाँ लगभग 1 कट्ठादेखि सुरु गरेको मान्छे हो यो ठाउँमा।
यो ठाउँमा? हजुर
अब त्यहाँबाट मलेसियामा मैले गरेका सिपहरू, मैले गरेको त्यहाँको आइडियाहरू, त्यहाँ गरेका अभ्यासहरू यहाँ सुरुवात गरेँ।
हजुर
र अब उहाँको मौसम र यहाँको मौसममा अलिकति फरक चाहिँ पाइन्छ, केही मात्रामा भन्दा धेरै फरक छ।
केही मात्रामा
उहाँ हामीले कुनै सब्जी या कुनै फुल या कुनै बोट बिरुवा लाउँदा हामीले मौसम हेर्न पर्दैन, तर यहाँ बाली लाउँदा 12 महिना त्यहाँ हुन्छ।
धेरै फरक छ है। ए उहाँ चाहिँ 12 महिना हुने। हजुर
तपाईँ आज यहाँ चाहिँ जाडो, यहाँको वसन्त ऋतु अलग छ, जाडो गर्मी हरेक छ, त्यहाँ चाहिँ एक किसिमको मौसम छ क्या। त्यो भएपछि यहाँको मौसमलाई अब हामीले जुधेर सब्जी लाउने या अरू केही, अब फेरि सब्जी मात्रै लाएर हुँदैन। यहाँको अब मौसम भनेपछि तपाईँ मङ्सिरमा साग निकाल्नु भयो भने त्यसको त केही मूल्य भएन, अर्थै रहेन।
हजुर, अर्थै रहेन,
तपाईँले कसैलाई बेच्नु लानु भयो भने तपाईँको मूल्यै छैन त्यसको, फ्रीमा दिएर आउनुपर्ने पनि स्थिति हुन्छ।
फ्रीमा दिएर आउन प्रायः सबै घरमा हुन्छ।
मेरै घरमा छ, मेरै घरमा छ भन्नुहुन्छ, तर त्यसलाई हामीले यो असारमा कसरी निकाल्न सकिन्छ त भन्ने अभ्यास मैले गरेँ। मैले अभ्यास गर्दै जाँदाखेरि म जो सागमा चाहिँ अहिले सफल छु, सागमा सफल छु।
सफल हुनुभयो, सागमा सफल हुन्छ।
मैले साग तपाईँको पोहोर 1.5 बिघा जति लगाएको हो है।
हजुर हजुर
यो अफ सिजन सागमा चाहिँ सफल भयो।
हजुर।
अनि 1.5 बिघा सागमा लगभग हामीले 28 लाख जतिको साग बेच्यो होला, 28-29 त्यस्तै छ हिसाब गरेको छ त्यो पोहोरको आर्थिक।
28-29 लाखको साग बेच्दा कति नाफा भयो आफूलाई?
तपाईँ यस्तो हो, नाफा भनेको चाहिँ प्रत्येक 30%, 30देखि 35%, त्यहाँभन्दा हुँदैन।
म ठ्याक्कै सोधेको, त्यति चाहिँ अनिवार्य,
25देखि 30, राम्रो भयो 35, राम्रो भएन भने 25 या 20, 20 चाहिँ हराउँदैन। आफ्नो पनि खर्च कटाएर है, आफू पनि खटेको कटाएर कन्फर्म हो त्यो चाहिँ।
त्यति चाहिँ कन्फर्म हुन्छ। यो ठ्याक्कै हाम्रो अगाडि बोडी देखियो है यहाँ, यो कुन जातको बोडी हो दाजु?
हजुर हजुर। यो हाम्रो चाहिँ यो यसलाई त के अरे यो बोडीको नाम चाहिँ मैले पनि बिर्सेँ है, तर यो बोडी चाहिँ हामी के अरे यो चाहिँ मिटरे बोडी भन्छौँ।
हजुर, यहाँ चाहिँ
यहाँ चाहिँ अब यसको जातहरू धेरै छन्, यहीँ पनि 3-4 जात छ।
हजुर, ए यही ठाउँमा पनि
यो ठाउँमा चाहिँ के भयो भने बोडी लगाइयो, कति कति दल लगाएको उम्रेन, नउम्रेपछि फेरि अर्को जात पनि आएर पऱ्यो क्या, त्यही जातको बिउ
हजुर, ए ए ए हजुर, त्यही जातको, हजुर, हजुर,
भेटिएन। अनि त्यो भएपछि यसलाई चाहिँ मिटरे बोडी भनिन्छ। यो बोडीबाट पनि आम्दानी राम्रै छ, राम्रै लिन सकिन्छ।
ए ए
तर अहिले मसँग बोडी धेर छैन, मेरो त्यही लगभग यही 1.5देखि 1.5 कट्ठा 2 कट्ठा जति होला, यति नै अहिले लगाएको छ।
अहिले बोडी कति क्षेत्रफलमा छ तपाईँसँग? ए बोडी चाहिँ यति छ अहिले।
अनि
यसलाई जस्तो अब यो जस्तो मल्चिङको प्रक्रियाहरू प्राय प्राय सबै कृषकले गर्ने त्यही हो होइन?
हजुर यही हो, यही हो।
जस्तो माटो तयारी गर्ने कुरामा के छ अरू कृषक र तपाईँमा केही भिन्नता छ कि?
ए होइन, माटो तयारी गर्दाखेरि चाहिँ तपाईँको हामी अब प्रायः जस्तो हामी अर्ग्यानिक मलै युज गर्छौँ, हामी अर्ग्यानिक युज गर्छौँ, हामी गोबर मल धेरै युज गर्छौँ र रासायनिक पनि युज नगर्ने होइन, गर्छौँ।
ए अर्ग्यानिक नै हो हाम्रो? ए ए ए ए हजुर,
त्यसरी 10-15% हाम्रो रासायनिक हुन्छ।
त्यसरी हुन्छ है।
प्रायः चाहिँ हाम्रो अर्ग्यानिक वर्षकै अर्ग्यानिक खेती नै गरौँ भन्ने लक्ष्य चाहिँ मेरो हो। किनभने अब पूर्ण अर्ग्यानिक गर्नलाई चाहिँ अब अलिकति असम्भवै छ अहिले यो, किनभने यो माटोहरू पुरै रासायनिक भइसकेको छ। यसलाई पूर्ण गर्न खोज्यो भने यहाँ टिक्नै नसकिने स्थिति छ।
हजुर
सरकारले यस विषयमा राम्रोसँगले यदि ध्यान लगाइदिएर यो अर्ग्यानिक खेती गरेर गर्नुपर्छ। म ल्याब राखेर चाहिँ टेस्ट गरेर त्यो सब्जीको मूल्य पनि अलग हुन्छ, उहाँ त्यो कृषकले राम्रो सरकारबाट अनुदान पाउँछ भन्ने नीति चाहिँ ल्याउनु भयो भने म यहाँ पूर्ण रूपले अर्ग्यानिक गरेर देखाउन सक्छु पनि, गर्छु पनि, भिडियो गरेर आएको पनि हो।
हजुर, त्यति त्यति आँट भइसक्यो,
त्यति आँट भइसक्यो। र मैले अर्ग्यानिक कसरी गर्नुपर्छ, मल कसरी बनाउनुपर्छ, विषादी कसरी बनाउनुपर्छ होइन, र हर क्षेत्रमा मैले मलेसियाबाटै यो चाहिँ तपाईँको सिकेर आइसकेको मान्छे।
सिक्नुभयो। जस्तो अब तपाईँ मलेसिया जानुभयो होइन, वैदेशिक रोजगारमा बस्नुभयो, तपाईँले अहिले पनि भन्दै हुनुहुन्छ मैले उहाँ सिकेँ भनेर होइन। जस्तो अरू जाने पैसा कमाउन अथवा अर्थोपार्जन केही होला कि, जीविका चलाउन अलिक सजिलो होला कि भनेर, तर तपाईँले डबल फाइदा लिन सक्नुभएछ मलेसियामा।
हजुर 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 हजुर।
तपाईँ जाँदाखेरि नै उहाँ कृषि फार्ममै भनेर जानु भिजा लाग्यो कि उहाँ गइसके पछाडि तपाईँ सिफ्ट हुनुभयो?
होइन, म पहिला 2001मा हो, म यहाँबाट टुरिस्ट भिसा हानेर गएको थिएँ।
ए हजुर,
सुरुमा इलिगल हिसाबले गएको थिएँ। गएँ म एक साल त्यहाँ, जस भाग्यवश म त्यस क्षेत्रमा पुगेछु।
हजुर,
अनि पुगेँ, अनि पुग्दाखेरि म त्यही प्लान्टेसन लाइनमै एक वर्ष काम गरेँ, त्यही कम्पनीमा काम गरेँ।
ए हजुर,
अनि त्यही कम्पनीबाट फेरि स्पोन्सर लिएर आएँ यहाँ। अब इलिगल बस्न अब त्यहाँ बस्न अवैधानिक रूपले बस्न त गाह्रो हुने भयो।
ए
त्यो भएपछि अनि स्पोन्सर लिएर आएर अनि यहाँबाट फेरि वैधानिक भएर अनि गएर लगभग अरू अरू वर्ष चाहिँ त्यसरी बिताएँ म त्यही कम्पनीमा है।
हजुर। अहिले यो जस्तो तपाईँको यो पृथ्वीनगर एरिया होइन अथवा सगरमाथा एरिया, यसलाई जसरी बुझे भने हामीले होइन, यो पाण्डे चोक भन्छ क्यारे अहिले चाहिँ होइन, तर जे भने पनि यो एकदमै सुक्खा ठाउँ।
पाण्डे चोक, हजुर हजुर। यो त सुक्खा ठाउँ हो यो हिजो।
अब यस्तो बारीलाई चाहिँ जस्तो अब मैले पनि देखिरहेको छु यहाँ पाइपलाइनहरू चाहिँ होइन, यो कसरी म्यानेज गर्नु भएको छ? सिँचाइको कुरा चाहिँ कसरी सम्भव छ?
अनि यो सिँचाइ चाहिँ हाम्रो अब मैले यो क्षेत्रमा पनि उतै नै काम गरेको हो। मैले उतैबाट यो कसरी अब प्लान्टेसनलाई मिलाउनुपर्छ भन्ने कुरो अब मैले पढेर होइन गरेर चाहिँ सिकेको मान्छे हो है।
ए हजुर, सिकाइले चाहिँ प्राविधिक बनायो।
सिकेर प्राविधिक बनायो। अनि मैले अनि तर अब उहाँ चाहिँ भनेको अब अलिकति हिल साइड हो, पहाडी इलाका, पहाडबाट पानी ल्याएर आएर हामी यसरी दैनिक यसरी सिँचाइ लाउँथ्यौँ त्यहाँ।
हजुर,
तर यहाँ चाहिँ अब पहाडी इलाका होइन, तराईको इलाका हो। अनि यहाँ चाहिँ अब हाम्रो यो पाइपलाइनको के अरे मोटर चाहिँ हामी मोटर मुनिको पानी तान्नु पऱ्यो, है।
ए ए हजुर,
मोटर चाहिँ यसको पर घरमा छ, घरको त्यो कलमा जोडेको छ, अनि कलमा पानी खान पनि भयो, अनि त्यहाँको मोटरले अनि यहाँ सिँचाइ गर्न पनि भयो।
ए घर छेउमा। हजुर।
हामी स्प्रिङ्कलर।
यो जस्तो यो छ नि चेम्बर दिइरहनु भएको छ नि तपाईँले, अथवा यसको ठाउँ ठाउँबाट त पठाउनु भएको छ, यो सबै तपाईँ के भूमिगत सिँचाइ नै गर्नुहुन्छ यहाँ?
हजुर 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 अँ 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 हजुर भूमिगत सिँचाइ, यसलाई भूमिगत सिँचाइ पनि माथि हामी स्प्रिङ्कल लाउँछौँ। ए स्प्रिङ्कल लगाएर स्प्रिङ्कल खोलेर अहिले राखेको छ।
ए स्प्रिङ्कल लगाएर।
अहिले जरुरत नहुँदा हामी खोलेर राख्छौँ, जरुरत अब पर्दाखेरि चाहिँ सबैभन्दा बढी जरुरत पर्ने अफ सिजन सागलाई हो।
ए ए तपाईँले यो ठाउँमा साग रोप्नुहुन्छ पछि, भनेपछि यसमा चाहिँ सबै स्प्रिङ्कलै प्रयोग हुन्छ।
अब साग रोप्छौँ हामी, अब सागको लागि माटो बन्दैछ यो। सब स्प्रिङ्कलै पऱ्यो नहुँदाखेरि।
जस्तो दाजु एउटा कुरा अब तपाईँसँग अलिकति मैले कुरा बुझ्न चाहेँ अझै पनि, जस्तो अब तपाईँ स्प्रिङ्कल लाउनुहुन्छ होइन, अब धेरैजना चाहिँ थोपा सिँचाइको उसमा पनि लाग्नु भएको छ नि त, प्रभावकारी चाहिँ कुन हो?
हजुर अँ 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 होइन, थोपा सिँचाइ थोपा होइन, त्यो यस्तो हो, थोपा सिँचाइ पनि एउटा प्रभावकारी नै हो, तर सागलाई थोपा सिँचाइ गर्न सकिँदैन, सम्भावना छैन।
सम्भावना छैन।
तपाईँ थोपा सिँचाइ भनेको टमाटर खेती भयो, खुर्सानी खेती भयो, काँक्रा खेती, अब यो बोडीलाई पनि गर्न सकिन्छ।
हजुर, विशेष गरी चाहिँ।
विशेष चाहिँ टमाटरलाई नै हो, विशेष गरी टमाटर। त्यो चाहिँ थोपा सिँचाइ गर्दा किन टमाटरको हामी यो टमाटरको पातमा चाहिँ प्रायः अब यो पानी नपरोस् भन्छन् क्या भइसके, त्यस्तो हुँदा चाहिँ अलिक रोग व्यथा कम लाग्छ। अब मुनिबाटै दिँदा मल पानी दिँदाखेरि त माथि लागेन नि त, अनि त्यो हो थोपा सिँचाइको लागि। तर जुन साग भयो, बन्दा भयो, तपाईँको फुलकोपी, यो जस्तो अब यी हरियो पाते सब्जीहरूलाई चाहिँ तपाईँको स्प्रिङ्कल सबैभन्दा बेस्ट।
यसपालि कति साग लगाउने लक्ष्य राख्नु भएको छ?
यसपालि मैले साग तपाईँको यहाँ 10 कट्ठा उता 15 भनेपछि 10 र 15ले 25, 25 र 20ले लगभग लगभग झन् 45 कट्ठा जति छ साग हुन्छ।
25, 45 कट्ठा यसपालि साग रोप्नुहुने। भनेपछि तपाईँ जम्मा कति क्षेत्रफलमा कृषि गर्नुहुन्छ अहिले?
कृषि अहिले मैले जम्मा गर्दाखेरि तपाईँको धान खेती, अरू अब मकै खेती यता सबै गर्दाखेरि लगभग लगभग मेरो झन्डै 5 बिघा जति छ।
5 बिघा जति पुग्छ है।
हजुर हजुर पुग्छ।
जस्तो हामीसँग अहिले यो बोडी भयो, आज तपाईँको सम्पूर्ण कृषि हेर्ने नै हो होइन?
हजुर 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 यो लट्टे,
जस्तो यो अगाडि लट्टे, यसपालि लट्टे साग कति निकाल्नुभयो यहाँबाट? यो बिक्री भइसक्यो कि निस्किँदैछ?
ए होइन, यो लट्टे सबै यहाँ पनि लट्टे थियो, यो फेरि नयाँ लगाएको, यो चाहिँ बिउको लागि भनेर राखेको, अब बिउ पनि चाहियो।
ए हजुर। ए यो तल्लो चाहिँ, ए हजुर,
अनि तपाईँको यसपालि लट्टे लगभग लगभग त्यस्तै हामीले 70-80 हजार जतिको बेच्यौँ होला लट्टे पनि।
लट्टे पनि। यसलाई कतिको मेहनत छ यो लट्टे?
मेहनत लट्टेमा खासै मेहनत छैन र आम्दानी पनि कम्ती नै छ, मेहनत पनि कम्ती नै छ।
हजुर,
यसलाई दबाई पानी त्यति हान्नु पर्दैन, केही पर्दैन।
यसलाई केही पर्दैन।
अर्ग्यानिक दबाई कहिलेकाहीँ यसो यसो गौमूत्र सौमूत्र हानिदियो, गौमूत्र, अनि उखाल्यो बेच्यो।
हजुर हजुर
यसलाई खालि म पर्छ कि अर्ग्यानिक। अब यसलाई चाहिँ अलिकति अब यो बोडी भयो सागहरूलाई चाहिँ तपाईँको अलिकति अब यो अर्ग्यानिक दबाई हो भने वायुबाट अलिक राम्रै दबाईहरू खरिद गर्नुपर्ने हुन्छ क्या।
हजुर। ए अर्ग्यानिक पनि।
अर्ग्यानिक दबाई पनि पाइन्छ त्यो, अब त्यसलाई चाहिँ अलिकति महँगै पर्छ, अनि त्यसमा चाहिँ अलिक कस्ट महँगो हुन जान्छ।
ए ए
तर त्यो तपाईँको त्यो सागहरू पनि या त्यो उयो चिजहरू पनि अलिकति हाई नै हुन्छ दाम। अब जस्ट
अब म सुन्नु न, जस्तो कुरामा कुरा निस्क्यो होइन, मैले अब के छ भने जस्तो तपाईँहरूलाई उपेक्षित गरेर बोले होइन है, फेरि कृपया यदि तपाईँलाई त्यस्तो लाग्छ भने म सरी चाहन्छु।
हजुर अब भन्नुहोस् न।
तर के छ भने नि, राई लिम्बूको छोराहरू चाहिँ प्राय प्राय लाहुरतिर जाने होइन, लाहुरतिर भिड्ने, तपाईँ फेरि एकदम कृषिमा भिड्ने, यो कृषि नै गर्नुपर्छ भन्ने चाहिँ सोच कसरी आयो दाजु?
हजुर भन्नुहोस्। हजुर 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 हजुर। होइन यस्तो हो, किनभने म पनि विदेश गएँ, नगएको होइन है।
हजुर।
म सायद मेरो पहिल्यैदेखि हुन्छ विदेश जाने सोच चाहिँ होइन। तपाईँको यो ठाउँ यस्तो थिएन क्या पहिला, आज 2000 भनौँ 1तिर भनेको यो ठाउँतिर लाइन थिएन।
पहिले। हजुर
सायद यो लाइन यहाँ नआएको भए प्रायः प्रायः यहाँ बस्ती हुँदैन पनि थियो होला, त्यस्तो विकट थियो यहाँ।
हजुर, त्यस्तो विकट थियो है।
यहाँ तपाईँको मैले फागुनमा छरेको मकै तपाईँको यो यही जग्गामा तपाईँको फागुनमा 2-4 गोट उम्रिने, त्यहाँदेखि वैशाखमा पानी आएपछि मात्रै उम्रिने, त्यस्तो ठाउँ थियो।
हजुर। हजुर। त्यस्तो ठाउँ
अनि वैशाखमा तपाईँ सबै काटेर चाहिँ गाईगोरुलाई खुवायो, अनि फेरि मौसम हेरेर गोरु नारेर धान रोप्न पर्थ्यो त्यो यहाँनिर। अब कहिले 2 बजी पानी आयो भने 2 बजी नै गोरु नार्नु पर्थ्यो, एकदम सुक्खा, त्यस्तो स्थिति थियो।
एकदम सुक्खा होइन भनेपछि तराई र त्राही त बराबरै रहेछ नि त यहाँ त।
बराबर हो, यस्तो विकट थियो। अनि त्यो स्थितिमा अब केही सिप नलागेपछि अब घरमा ऋणै मात्रै, अब खेती गरो खेती हुँदैन, केही गरो केही हुँदैन।
हजुर।
अनि यहाँको अब यहाँ त टिक्नै नसक्ने स्थिति भयो, लु हुँदैन, अब जेसुकै होस् अब जाने भनेर अनि सबै मायामा र म हिँडेको कि।
हजुर
अनि पछाडि यहाँ लाइन आयो, लाइन आएपछि सबै कुरोको व्यवस्था भयो र अहिले चाहिँ जस यहाँ बस्न र गर्नलाई गरी खानलाई जो सहज छ गर्न चाहिँ पर्यो।
हजुर,
र अनि अब तपाईँले भनेको कृषि नै किन अपनाउनु भयो?
अहिले आनन्द छ।
होइन, यो म चाहिँ कस्तो भने विदेश गएँ, अलिकति विदेशमा चाहिँ अलिकति ज्ञान पनि पाइयो कि त्यहाँको बासिन्दालाई हेर्ने नजर र विदेशीलाई हेर्ने नजर अलिकति फरक भेटिन्छ त्यहाँ।
हजुर
र हामी पनि अब हुन त आफ्नै देशमा पनि केही गरेर खान सकिन्छ भन्ने चाहिँ त्यतिखेर मलाई सोच आयो कि।
हजुर हजुर
र म अनि यहाँ आएर अब विदेश नजाने, अब जे गरेर पनि यही कृषि पेसालाई अपनाएर अगाडि बढ्ने भनेर चाहिँ आज म यस क्षेत्रमा लागेँ सर है।
हजुर हजुर। ठ्याक्कै उमेर कति भयो अहिले?
अहिले म 50 पुरा भएँ, हिँड्दैछु।
50मा हिँड्दै हुनुहुन्छ कि पुरा भयो? अहिले 50 पुरा हुनुभयो है। जस कृषि गरेको पनि निकै वर्ष भइसक्यो।
अब मैले 72 साल त फर्म दर्तै गरेको।
कस्तो छ अहिले कृषिमा, ठिकै छ
होइन, ठिकै छ। अहिले जस सरकारहरूले पनि जस कृषिमा केही नजरहरू चाहिँ लाउँदै हुनुहुन्छ होइन, आजभोलि चाहिँ भन्दाखेरि भयो।
आजभोलि चाहिँ?
अब पहिलादेखि अलिअलि मलाई यहाँ नजर चाहिँ लाउँदै गर्नुभएको उहाँहरूले पनि होइन, टिक्ने वातावरण उहाँहरूले पनि बनाउनु, त्यो उहाँहरूको पनि हात छ, उहाँहरूले नै गर्नु नै भएन भन्ने चाहिँ मिल्दैन।
पहिलेबाटै है? हजुर,
उहाँहरूले पनि अलिअलि मलाई टिक्ने वातावरण चाहिँ उहाँहरूले बनाउनु भएकै हो।
यसो जेने तेने थाइथाप चाहिँ हुँदैछ
थैथाप उहाँहरूले गरिदिने भएको हो। र त
अहिले। ठिक छ। अब तपाईँसँग होइन, अब यसरी यो लटेहरू यता बढी भयो है। तपाईँले अघि मलाई भन्नुभएको थियो मसँग सुँगुरहरू पनि छ, गाईहरू पनि छ भन्ने कुरा।
होइन, अब सुँगुर चाहिँ मैले यहाँ अब अलिकति अहिले भर्खर अलिकति पालेको थिएँ, पर चाहिँ फर्म पहिला सुँगुर थुप्रो थियो, 72वटा के अरे 72वटा सुँगुर पालेको थियो।
ए हजुर हजुर।
त्यो अस्तिको मन्दीले गर्दा त्यहाँदेखि चाहिँ मैले सुँगुर राखेको छु, फोहोर चाहिँ छ, सुँगुर चाहिँ अलिक स्टक गरिरहेको छ त्यतिखेर।
ए खोर चाहिँ सुँगुर चाहिँ छोड्नु। गाईहरू पनि छन् मलको लागि?
मलको लागि गाई यसो 2-3वटा पालेको छ।
हजुर। के छ जीवन मजाले चलाउँछ कृषिले?
होइन, अहिलेसम्म चलि नै राखिएको छ, चलिराखेको छ।
चलिरहेको छ।
त्यत्रो ठुलो आम्दानी भन्न मिल्दैन। जस म पालिएको छु र 15-20 घर मान्छे पालेको छु
त्यो 15-20 घरलाई रोजगारी दिनुभएको छ।
चाहिँ रोजगारी यहाँ पाएको छ।
हामी के गरौँ, तपाईँको अर्को फार्मतिर छिरौँ जाउँ न,
अर्को फार्मतिर जाउँ न, अब फर्सी खेतीतिर जाउँ कि माछा पोखरीतिर जाउँ?
फर्सी खेती जाउँ अनि माछा पोखरी छिरौँ ल।
लु जाउँ लु जाउँ।
दाजु हामी तपाईँको अर्को प्लटमा आइपुग्यौँ।
हो भाइ, हामी अर्को प्लटमा यो यहाँ चाहिँ अहिले हाम्रो फर्सी खेती, केही बन्दा केही लट्टेका बिउहरू राखेका छौँ।
ए हजुर। ए यो कति कति क्षेत्रफल छ यहाँ अहिले?
यहाँ हाम्रो 15 कट्ठा हो, 15 कट्ठा हो।
यो चाहिँ 15 कट्ठा। हामी छिरौँ।
ल छिनौँ।
ए ढुवानीको लागि यो लिनुभएको?
धुवानीको लागि यो गाडी हजुर हाम्रो चाहियो, धुवानी त चाहियो सर।
ए चाहियो होइन। यहाँ चाहिँ यो फर्सी अनि बन्दाभन्दा अगाडि के रोप्नु भएको थियो?
यो फर्सी बन्दाभन्दा अगाडि यहाँ हामीले यो अफ सिजनको मकै खेती गरेको थियौँ, मकै लगाएको थियौँ।
ए हजुर,
मकैबाट जस राम्रै आम्दानी लियो। जस हामीले यहाँबाट झन्डै 2,60,000 जतिको, 60,000भन्दा अलिकति बढीकै मकै बेचियो, गोगा हरियो 15 कट्ठामा हरियो बेचियो।
घोगा 15 कट्ठामा हरियो बेच्नुभयो होइन? अनि
हरियो त्यतिखेर त हारालुछै लान्छ नि, हारालुछा मार्केट खोज्नु पर्दैन, उहाँहरू नै आउनुहुन्छ, आफै आउनुहुन्छ।
आफै आउनुहुन्छ?
मकैको बोट 2 रुपियाँ गोटाले त्यो चाहिँ घाँस लानुहुन्छ, 23, 24, 25 घोगा हेरेर मकै चाहिँ गोटाको हिसाबले लान्छ।
अँ भनेपछि नेपालमा अलिकति दिमाग लगाएर कृषि गर्ने हो भने त त्यत्रो आपत्ति छैन क्या हो,
हैट मजा छ नि, अर्कै मजा आउँछ नि, आनन्द अर्कै छ यसमा।
आनन्द छ है। फर्सी कुन जातको लाउनु भयो दाजु अहिले?
यो फर्सी हाम्रो लामो हरियो र अनि तपाईँको पाङ्ग्रे लामो छ, अनि एउटा जात चाहिँ मुन्टा मात्रै खाने त्यो पनि छ।
हजुर। ए ए ए हजुर। ए त्यसो पनि छ। ए ल, अहिले भेन्डी चाहिँ खासै राम्रो भएन क्या यसपालि?
भेन्डी टिप्नु भनेर खान्छौ। भेन्डी, यो भेन्डी चाहिँ अब यसो ट्राईको लागि अलिकति घरकै बिउ लगाएको थियो, अनि यो त्यति यसो घरमा खानुहुन्छ भनेर यसो लगाएको थियो अलिकति।
हजुर हजुर। ए यो पनि भाडा हो?
हजुर, यो पनि भाडै हो।
15 कट्ठा भनेपछि कति तिर्नुपर्छ भाडा?
यसको अहिले 18,000 छ, 18,000 छ वार्षिक।
18,000 वार्षिक। तर यो ठाउँमा धान फलाउनु चाहिँ निकै गाह्रो हुन्छ होला है।
होइन, धान पनि गर्छु भन्दा हुन्छ, तर धानभन्दा यस यो सब्जी नै यसको उपयोगी माटो पनि हो र राम्रो लाभ पनि त्यहीँबाट लिन सकिन्छ।
हजुर हजुर।
धान खेतीबाट त अहिले सबै धान पाएको छैन, कहाँ यत्रोजनालाई रोजगार दिन सक्छ, आफै पालिन सकिँदैन धान खेती।
उपाय अलि छैन। अहिले ठ्याक्कै कतिजना हुनुहुन्छ पो भन्नुभयो?
ए अहिले हामी सबै गर्दाखेरि यहाँनिर अहिले 15-16 जना जति छौँ कर्मचारी।
16 जना चाहिँ कर्मचारी नै,
हामी गर्छौँ चाहिँ डेली। अब अहिले चाहिँ त्यो हुन्छ। अब जब अफ सिजनै खेती सागको खेती हुँदा त कतिजना हुन्छ भनेर थाहै हुँदैन, 40देखि माथि नै हुन्छ रोजगार गर्ने, त्यत्रो हुन्छ।
त्यस्तो हुनुहुन्छ है। अनि तपाईँ अब विदेशबाट आउनुभयो, म कृषि नै गर्छु भनेर यता छिर्नुभयो नेपालतिर होइन, फर्किनुभयो।
हजुर हजुर,
अनि यहाँ फर्किएपछि चाहिँ साथीभाइहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
होइन,
म अब कृषि गर्नु पर्यो, अब कृषिमै लाग्नु पर्यो हौ भनेर तपाईँले जब सोच्नुभयो नि, साथीभाइले के भन्नुभयो?
हजुर हजुर।
होइन, साथीभाइहरूले त सम्भव छ के हो भन्ने खालको कुरो गर्नुहुन्थ्यो। होइन, ठिकै छ, गर्दै जाउँ, गर्दै म चाहिँ अब जेसुकै होस् आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा केही गरेर बसौँ। र मैले अब अलिकति अनुभव पनि बटुलेर आएको छु। त्यो अनुभवलाई आज म यहाँ गर्छु भनेर एउटा हिम्मतले आएको थिएँ।
हजुर।
र साथीहरूले त अब यो तातो घाममा यसले 1-2 दिन फुटफुट गर्छ, 3 दिनको पारी यो जान्छ भन्ने त सोच त बनाएको थियो, सोचेको थियो होला साथीहरूले कति भरे पछि मलेसियातिरै भेटिन्छ होला भन्दै थियो साथीहरूले।
अलि पछाडि मलेसियातिरै भेटिन्छ भनेर। हजुर।
तर म फर्किनँ, किन मलाई ठिकै छ, अहिलेसम्म राम्रै छ, त्यस्तो घाटामा गइएको छैन त्यति। अब
सुरुवात गरे पछाडि कुनै समय घाटा चाहिँ जानु भएन कुनै दिन पनि?
मेन्टेन्सम्म आयो,
हजुर।
त्यहाँभन्दा पुरै घाटामा चाहिँ गइएको छैन, घाटामा चाहिँ गएको छैन।
पुरै घाटामा जानु।
अहिले चाहिँ राम्रै छ, अहिले चाहिँ जस अगाडि बढ्ने। यसपालि लगभग साग खेतीबाटै लगभग झन्डै 12-15 लाख त साग खेतीबाट निकालियो होला, मकैबाट निकालियो लगभग झन्डै 2 लाख जति होइन। अनि अब माछाबाट अब त्यो अब हरेक क्षेत्रबाट घाटा छैन।
हजुर। हजुर। घाटा छैन।
र अब यी काम गर्ने रोजगारदाताहरूलाई पनि खुसी साथ राख्न सकिएको छ, आफू पनि खुसी साथ बाँच्न सकिएको छ।
हजुर। हजुर। यो बिउकै लागि है।
बिउकै लागि बिउ।
यो जस्तो दाजु यो सेतो र रातो लट्टे फरक फरक छ तपाईँसँग?
हजुर हजुर, यो चाहिँ लामो पत्ता गरेको यो लट्टे नै हो, तर पालुङ्गे भन्छ, यसलाई हरेक जातले बोलाउँछ, भन्ने नाम धेरै छन्।
यो बजारमा अलिकति माग कुन छ?
माग चाहिँ बजारमा उस्तै उस्तै हो, उस्तै हो।
उस्तै हो।
अलिकति कोहीले यो खालको माग्छ, कहिले त्यो खालको माग्छ, कसले अर्को डल्लो पत्ता गरेको माग्छ होइन।
हजुर।
सबैको बिउ राखिदिएको छ। यो बिउ अब तपाईँको हामी बिउ पनि बेच्छौँ, बिउ उत्पादन बिउ पनि बेच्छौँ, आफू पनि लाउँछौँ, साग पनि हामी आफै बिउ उत्पादन।
ए हो। ए
तपाईँको अब चाइनाबाट आउँछ त्यो सागको बिउ, यहाँ नेपालको बिउ होइन त्यो, त्यो तपाईँको चाइनिज सागै चाइनिज साग भन्छ।
हजुर।
अनि कहिले चाइनाले ठक्क हाम्रो छोड्यो भने यहाँ हाम्रो खेत बाँधै हुन्छ, त्यो बिजोग हुन्छ।
बिजोक हुन्छ
त्यो भएर बिउ हामी आफै स्टक बनाउँछौँ। अहिले हामीसँग लगभग मसँग अब यो बर्खामा लाउने बिउ तपाईँको 35 देखि 40 किलो अहिले रेडी छ घरमा अहिले।
अहिले, त्यो सबै आफ्नै खपत हुन्छ?
अब आफै त्यो मलाई पनि पुग्दैन, फेरि पनि खरिद गर्नुपर्छ।
जस्तो अब यस्तो हुन्छ नि, हामीले यो तपाईँको भिडियो होइन, तपाईँ हाम्रो भिडियो अब सामाजिक सञ्जालमा राखेपछि त कस्तो हुन्छ भने ओहो लु अब नेपालमै उत्पादन भएको बिउ हाम्रै माटो सुहाउँदो बिउ छ भन्ने पनि हुन्छ। अब कतिजनालाई चाहिँ तपाईँको जिज्ञासा भएर माग पनि बढ्न सक्छ है।
हजुर हजुर
फेरि त्यो बेला चाहिँ यसो कसैले दिन सकिन्छ सकिँदैन?
हजुर हजुर, हुन्छ हुन्छ। होइन, अलिअलि दिन सकिन्छ उहाँहरूलाई, किनभने अब उहाँहरूले मागिराखेको हुन, ल एकचोटि तपाईँहरूले ट्राई गर्नुहोस्, यसलाई यसो यसो गरेर पकाएर तपाईँहरू पनि बनाउन सक्नुहुन्छ, त्यति गाह्रो छैन, बिउ बनाउनुहोस्।
हजुर। सकेसम्म बिउ बनाउनुहोस्। हजुर।
किनभने किन चाइनाबाट मगाइराख्ने, हाम्रै नेपाल मेडको बिउ हामी प्रयोग गरौँ, आफ्नै देशको अर्थतन्त्रमा लाई बनाउँ भन्ने सोच राखेर मैले पनि गर्छु।
हजुर।
कसै साथीहरूले त्यसरी फोन गर्नुभएछ गर्छ भने उहाँहरूलाई म व्यापक रूपले उत्पादन गर्छु भन्ने हिसाबले होइन, म यसलाई लगेर बिउ जोगाएर म पनि यसरी नै लिङ्गदेन फर्म जस्तै व्यापक रूपले म यो कृषिलाई अगाडि बढाउँछु भन्ने मित्रहरू जोडिन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम स्वागत मान्य छ, बकाइदा छ।
बकाइदा सम्पर्क नम्बर पनि दिन्न।
मेरो सम्पर्क नम्बर 9803625710। हाम्रो यो फर्सी चाहिँ यहाँ फलेको, यो ठाउँमा फलेको है।
हजुर। यो ठाउँमा चाहिँ यो फर्सी फल्यो। हजुर।
यो चाहिँ एकदम हाम्रो अर्ग्यानिक, तपाईँको यसमा तपाईँको विषादी भनेको हामी प्रयोग गर्दैनौँ। हामी गाईको गौमुत र निमको तेल विषादीको रूपमा हामी प्रयोग गर्छौँ।
हजुर। हजुर।
र तपाईँको यसमा गोबर मल बढी प्रयोग गर्छौँ। रासायनिक तपाईँको 10% जति रासायनिक परेको हुन्छ, त्यहाँभन्दा अरू हाम्रो विषादी यसमा हुँदैन, केही छैन, विषादी छैन।
ए हजुर। यसमा केही छैन विषय।
तपाईँको औषधिको रूपमा भनेको हामीले ट्याप झुन्डाइदिएका छौँ यसको किरा पक्रनलाई बाहिर।
हजुर।
र अब यसलाई हामीले तपाईँको औषधिको रूपमा भनेपछि किराको लागि भने निमको तेल र गौमूत्र र OWDC भन्ने एउटा औषधि झोल औषधि बनाएको छौँ, त्यो प्रयोग हामी गर्छौँ।
हजुर। ए यो चाहिँ ठ्याक्कै गट्टा फल्ने, यतापट्टिको
र गट्टा फल्ने यतापट्टि चाहिँ मुन्टा फल्ने, यो मुन्टा फल्ने अलिअलि काङ्ला कुनै कोही कोही एउटा मुन्टा फल्ने भनिन्छ भन्छन् व्यापारी, अब व्यापारीले, तर एक दुईवटा कता कति लागि पनि हाल्छ गट्टा, त्यो मुन्टै मात्रै भन्न चाहिँ सकिँदैन, किनभने हामीले पनि बनाएको होइन, तर उहाँहरूले त्यसरी बनाइदिएको, तर हामीले अनुभव गर्दाखेरि केही मात्रामा भनौँ 8-10% गट्टामा फलिहाल्छ।
यो चाहिँ मुन्टा फल्ने। ए गट्टा पनि लाग्छ। जस्तो यो अहिले जुन हामीले फर्सी देखायौँ उहाँ दिदीले लानु हुँदैछ नि, यो चाहिँ कसरी बिक्छ अहिले बजारमा?
हजुर। अहिले बजारमा हाम्रो होलसेल रेट तपाईँको 40 रुपियाँ किलोले हामी दिँदैछौँ।
अहिले होलसेल भनेपछि रेट पनि राम्रो रहेछ।
हजुर, होलसेल रेटमा। अस्ति 50 रुपियाँसम्म थियो, अहिले चाहिँ अलिक फर्सी भएर अहिले 40मा झऱ्यो, तर राम्रो छ 40मा।
हजुर।
तपाईँ 20देखि माथि बेच्दा फाइदै छ, 20सम्म बेच्नु पायो भने फाइदै हुन्छ।
फाइदै छ है मजाले।
मजाले।
जस विषयमा बेच्न पायो भने टिक्न सक्यो,
20मै बेच्न पायो भने त्यति घाटा छैन। तपाईँको 20मा बेचियो भने त्यही 8-10% आफूलाई नाफा नै हुन्छ, धेरै नभए पनि बेच भन्न सक्छ।
जस व्यावसायिक बन्न सक्नु भयो। ऊ त्यो पर के लगाउनु भयो लहरा पल्लो छेउमा?
त्यो गिरौला, गिरौला, गिरौला हजुर।
ए घिरौँला पनि रोप्दै हुनुहुन्छ?
लु जाउँ, त्यो घिरौलालाई पनि यसो गरौँ न त।
ए हुन्छ, पुरै चाहिँ यो पुरै बार्नु भएको छ नि त नि।
यो पुरै कम्पाउन्ड भयो। यो यसरी कम्पाउन्ड बारिएन भने जस्तो हामीले उ गर्न सकिँदैन।
हजुर
कहिले कसैको गाई गोरु आएर खोस्केर पसिदिने, कहिले के अरे यहाँनिर वन्यजन्तुहरू पनि आएर पस्ने होइन, हरेक हुन्छ।
हजुर,
र त्यो भएर यसी भएपछि सुरक्षित भयो, आनन्द सुरक्षित भयो।
एकदम आनन्द सुरक्षित होइन। ए फर्सी यता पनि रहेछ नि त नि।
यता पनि छ, यो नयाँ फर्सी हो। यो चाहिँ गट्टा खाने नै हो सबै।
यसो बुझ्दै जाँदा नि दाजु, अब विदेशको अनुभव, स्वदेशको अनुभव है, जिन्दगी चाहिँ यो मोरो के रहेछ हौ?
हजुर होइन, सबैभन्दा ठुलो कुरो म चाहिँ के भन्छु भने नि हजुरलाई, सबैभन्दा विश्वास सबभन्दा ठुलो र आफूले आफूलाई सन्तोष जस्तो सुकै तपाईँ भन्नुहुन्छ कृषक जस्तो पेसा सबैभन्दा एकदम कठिनाइको पेसा कसरी यसरी गर्न सक्छन् होला भन्छन् कि।
हजुर हजुर हजुर
तर कृषक, हामी कृषक गर्दै आउने मान्छेलाई यो कृषक नै सबै, यो कृषि नै सबैभन्दा राम्रो पेसा जस्तो लाग्छ। किनभने आज म 50 को भएँ, हेर्नुहोस्, न मसँग प्रेसर छ, न मसँग सुगर छ, न मसँग अहिले कुनै रोग देखा परेको छ होइन।
हजुर
म जहिले त्यसले स्वास्थ्य चेक गर्छु, अनि कहिलेकाहीँ अलिअलि प्रेसर चाहिँ अलिअलि बढ्न थालेछ है भनेपछि तलमाथि होला कि जस्तो 50 नआएपछि चाहिँ जहिले जहिले गर्नुपर्छ भन्छ नि त, अनि होला कि जस्तो हिजो चेक गर्दा देखियो।
तलमाथि होला कि? हजुर
अनि त्यस्तो केही छैन अहिलेसम्म, आनन्द छ।
आनन्द छ।
हेर्नुहोस्, अब यतिखेर म बसेरै खान्छु, म चाहिँ एउटा दोकान गरेर या केही गरेर यसो बसेरै खान्छु, खाना त जसै पनि खाइहालिन्छ नि भने आज म कुनै न कुनै रोगको म चाहिँ पीडित हुन्थेन, यो ग्यारेन्टी हो। मसँगैको साथीहरू कति त गइ नै सके, कति त अझै पीडित भएर बसेका छन्, कति प्रेसरले हानेर अहिले ओछ्यानमै छन्, कोही लट्ठी टेकेर हिँड्दैछन् होइन।
भनेपछि तपाईँले दुईवटा कमाइ गर्नुभयो, स्वास्थ्यको सबभन्दा ठुलो धन स्वास्थ्य, त्यस पछाडि अर्को अर्थोपार्जन पनि भइरहेछ
हजुर, स्वास्थ्य अर्थोपार्जन भयो। र अब अनि यहाँ कति घरको चुलो पनि अब बालिदिएको छ।
होइन। 15 घर भनेपछि त्यो चान्चुने कुरो भएन नि,
सानसानो 15 घर त मैले कन्फर्म हो त।
अहिले
अहिलेको स्थितिमा, बर्खाको स्थितिमा त कति हो कति यहाँ मान्छे कति हुन्छ, बजार हुन्छ, यहाँ मान्छे छक्कै पर्छ।
टुङ्गै हुँदैन।
राति 11 बजी 12 बजीसम्म यो हेलोजन लाइट बालेर चाहिँ साग बनाएको देख्दाखेरि यहाँ मान्छे छक्कै पर्छ तपाईँको।
यो पनि पछि अब सबै सागै आउने होला यो जस्तो।
सबै सागै सागै ट्याकटुकी साग हुन्छ। यसको लक्ष्य यहाँ चाहिँ अब साग लाउने, साग 2 छिमल लाइन्छ यसमा।
हजुर
एक छिमल अब असारमा भनौँ जेठ 15तिर लगाइसकिन्छ।
हजुर,
अनि तर जेठ 15देखि यसलाई चाहिँ यसपालि लक्ष्य के छ भने एक छिमल मात्रै साग लाउने यसलाई।
ए यसमा चाहिँ
यसमा नि यो पुरै टमाटर लाउने त्यहाँदेखि, अनि त्यहाँदेखि टमाटर लाउने।
ए हजुर
अरू त अब 3 छिमलसम्म साग लाउँछौँ हामी, 3 छिमलसम्म।
3 छिमलसम्म हुन्छ।
अब सुरु भएको साग, अब साग सुरु भएको छ, पर अहिले हेरौँ न त्यो पनि छ, सुरु भइसकेको छ।
ए हुन्छ, ए सुरु भइसकेको छ। ए यो घिरौँला चाहिँ थोरै लाउनु भयो यसपालि?
घिरौला चाहिँ यसो यो किनभने अलिकति घरमै राखेको बिउ थियो कि कस्तो हुँदो रहेछ भनेर ट्राईको लागि यहाँ लगाएको।
हजुर हजुर,
यसलाई ट्याप झुन्डा पनि भने, ए ट्याप झुन्डा आएछ साथीहरूले, फल्न थालिसक्यो।
ए फल्न थालिसकेछ। हजुर,
अब यसलाई अब अरू नै घिरौलालाई चाहिँ अलिकति भिटामिन चाहिँ हान्नुपर्छ घिरौलालाई चाहिँ, किनभने यो घिरौला भिटामिन पाएन भने यो यसलाई हर्मोन र नाइट्रोजन कम भयो भने यो बाङ्गिने डर बढी।
ए घिरौँलालाई चाहिँ ए जस्तो अब ऊ यो बाङ्गिन थाल्यो नि,
यो बाङ्गियो, यो बाङ्गियो नि तपाईँ, यसलाई हर्मोन र यो नाइट्रोजन कम भयो।
यो बजारमा जान्छ जाँदैन, यो बजारमा जान्छ जाँदैन, यतिको भयो हुँदा जान्छ, तर मान्छेले बुझ्दैन नि, खानुपर्ने त यस्तै हो नि।
जान्छ जान्छ जान्छ, बजार जान्छ खानुपर्ने यस्तो हो कि अब यो भिटामिन तपाईँको एक दिन भिटामिन हाल्ने भने यो खालको किराले फेरि साह्रै सताउँछ कि यो तपाईँको अब यो आज यस्तो छ नि, यसलाई भिटामिन अब आज भिटामिन पऱ्यो भने भोलि पर्सि टिप्न हुने भइहाल्छ, तनक्कै तन्किहाल्छ यहाँ।
हजुर ए हजुर, खास त खानुपर्ने चाहिँ यो हो, तर बुझ्दैन अब के बजारमा झोला बोकेर जान्छन्, सर्लक सर्लक परेको चाहिँ
अब खानुपर्ने चाहिँ यो हो, बुझ्दैन मान्छेले, बुझ्दैन। बजारमा गएपछि औँला त चिल्लो चाहियो, बुझ्दैन। म तर बजारमा गएर कहिले म किन्दिनँ सब्जी, प्रायः किनी गएछु, चाहिगयो भने गएर जाने हो, कुन चाहिँ किराले खाएको छ त्यो हेर्ने हो, सिधा अलिक बाङखुडे कुन चाहिँ छ, नराम्रो कुन चाहिँ छ त्यो हेर्ने हो।
अलि बाङखुडै परेको
बिचरा ती व्यापारीले पनि त्यो कसैले नलगेको उसले पनि सस्तो दिन्छ, बिचरा के गर्नु, उसले पनि त्यो फ्याँक्नुभन्दा बरु ए तेरिका 50मा बेचेको तपाईँ 30मा लानुहोस् भन्छ दिन्छ। मलाई त्यही मनपर्छ, म त्यही खानुपर्ने नै त्यस्तो हो।
होइन, अलिक स्वस्थ खान पाइयो नि त।
किराको जिन्दगी हाम्रो जिन्दगी एउटै हो।
हजुर
किरा हामीले खायौँ हामीलाई केही हुँदैन, भिटामिन लाग्छ, तर चिल्लो खायौँ भने हामी के हुन्छौँ, त्यो स्लो पोइजन हो।
हजुर, हजुर,
भोलि क्यान्सर अनि किडनी तपाईँको अनि हार्ट जोड्ने, यो सबै अनेक थरी समस्या त्यहीँबाट सुरु हुने हो।
अनेक थरी समस्या। अहिले कति हुनुहुन्छ घर परिवार?
घर परिवार हामी अहिले पाँचजना
5जना हुनुहुन्छ।
छौँ।
अब 5जना घर परिवार पढ्दै हुनुहुन्छ होला छोराछोरीहरू?
छोरी एकजना ब्याचलर सक्यो, छोरा चाहिँ मेरो बिर्तामोडमा त्यही अब यसो पसल ससल केही गरेर बस्नुहुन्छ।
हजुर। ए हजुर।
अनि यहाँ सब्जीहरू पठायो भने उसले सहयोग गर्छ माथि उता, अब माथि मन्डीमा बसेर उहाँहरूले चाहिँ बेचिदिनुहुन्छ।
ए ए पसल छ मन्डी?
पसल मन्डीमा म होइन, पसल मन्डीमा छैन, बाहिर छ।
ए मन्डीमा राख्नु भएको छ एउटा?
अब छोराले बिहा गरिसक्नुभएको, अनि एकछिन बिहान चाहिँ मलाई गएर सब्जी पठाउँदैछु अनि ड्राइभरले सब्जी लिएर जान्छन्, अनि बिहान गएर एकछिन सघाउँछन्, अनि सघाएर अनि हाम्रो त त्यहाँ सब्जी मन्डी भनेको तपाईँको 8 बजीसम्म मात्रै हो।
हजुर हजुर
8 बजीसम्म बिहान 5 बजी पुगेर 8 बजीसम्म सबै सकिहाल्छ।
हजुर। सबै बिर्तामोडै लानुहुन्छ?
अनि बिर्तामा होइन, हाम्रो यस्तो छ, हामी यहाँबाट चन्द्रगढीसम्म दिन्छौँ।
हजुर।
चन्द्रगढी अब कहिलेकाहीँ धेरै भयो भने आज गाडी चन्द्रगढीसम्म मात्रै हो, आजको यात्रा चन्द्रगढीसम्म मात्रै हो।
ए आज चाहिँ? हजुर
अनि अब चन्द्रगढीसम्म पनि खपत नहुने भयो, सब्जी धेर भयो भनेपछि अनि त्यहाँबाट चाहिँ जति खपत हुने त्यहाँ अर्डरको बेलुकै अर्डर गरेको हुन्छ, चन्द्रगढीसम्म झार्दै जान्छ।
हजुर।
अनि त्यहाँबाट धेर भएको सब्जी फेरि सिधै थोक जान्छ, थोक गएर त्यो सबै बेचिसकेर अनि फर्किन्छ।
ए जस बजार अहिले समस्या छैन।
बजारको समस्या छैन।
हजुर।
अलिकति तपाईँको यो इन्डियाको लुकी छिपी आउने सब्जी, जस भान्सार काटेर होइन, भान्सार काटेर आओ सब्जी आउन पाउँछ, नपाउने होइन, भान्सार काटेर सब्जी आएको सब्जी छ भने यसलाई बजार दिन। तर यहाँ 2 नम्बरी हिसाबले आएको सब्जीले अलिकति मार्केटमा चाहिँ नि यहाँको किसानलाई धेरै मार पारेको छ।
यो एरियामा नि अब यो त झन् बोर्डर लाइन एकदमै गाह्रो छ है।
बोर्डर लाइन हो, यहाँ बोर्डर लाइन एकदमै गाह्रो छ। यो क्षेत्रमा चाहिँ सरकारले पक्कै निगरानी गर्नैपर्छ, निगरानी राख्नैपर्छ। अनि उहाँहरूले पनि उहाँहरूको सब्जीको मार्केट उहाँहरूको पनि हो हुन चाहिँ, तर एकदम भान्सार काटेर आउनुपर्छ। जस्तो अहिले सरकारले जस 100को सामान ल्याउँदा पनि भान्सार लाउने नीति बनाउनु भएको छ, त्यो एकदम राइट हो, एकदम त्यो चाहियो, त्यो हुनैपर्छ, छिटै अलिकति ढिलो भइसक्यो।
त्यो चाहियो, छिटै छिटै गर्नुपर्छ, ढिलो भइसक्यो।
र यो लुकी छिपी आउने यो जति सब्जीहरू छन् यिनीहरूलाई पनि निगरानी गरेर भान्सार कटाएर छिराउनुपर्छ, अनि मात्रै यहाँको किसानहरू टिक्न सक्ने स्थिति हुन्छ। तर म त हिजो अनुभवी किसान भएर आजसम्म टिकेँ, तर यति अनुभव नभएका किसानहरूले धेरै प्लान भइसके।
हजुर।
यो अझै तपाईँको यहाँ झापा जिल्लाको तथ्याङ्कै हेर्नु भने तपाईँको लगभग लगभग 25-30% खेत अझै पनि बाँझै छ। यसै कारणले गर्दा हो, किनभने यो बोर्डर इलाका
अब उत्पादन हुन्छ, मूल्य छैन।
मूल्य छैन तपाईँको। अब भन्नुहोस् न, अब एउटा उदाहरण के दिउँ तपाईँलाई, म अहिले अब म मङ्सिरमा चाहिँ साग खेती उत्पादन गर्छु, अनि त्यो तपाईँको त्यहाँ लगभग लगभग मैले 5 कट्ठा उत्पादन गरेँ, मेरो 1 लाख रुपियाँ खर्च भएको छ।
हजुर।
अनि मैले 5 कट्ठा त्यो जाँदाखेरि मैले 20 रुपियाँ, अब तपाईँको 30 रुपियाँ किलोमा बेच्ने सब्जीलाई, त्यो सागलाई 10 रुपियाँ किलो पनि जाँदैन।
हजुर हजुर।
अब सिजनमा सबैको घरमा छ त कसले खाने, नगएपछि घाटा भयो। अनि घाटा भएपछि यस्तो खेती कसले गर्ने, छोड्ने, विदेश जाने।
हजुर।
अनि अर्कोतिर फेरि उताबाट इन्डियाले ल्याइदिन्छ 5 रुपियाँ किलो लैजा भन्छ, अनि आफू हेरा हेरै
त्यही साग अब यहाँ आफ्नो 20 रुपियाँ परेको छ,
20 रुपियाँ त आफ्नो त खेतैमा पऱ्यो, पऱ्यो।
उत्पादनै 20 रुपियाँ पऱ्यो,
अनि अब त्यहाँ चाहिँ 10 रुपियाँ किलो लैजाउँदा लाँदै छैन, अझै इन्डियाको आउँछ उसले 5 रुपियाँ किलो लैजान भन्छ, हेर्नुहोस् त।
अनि किसान हेरेको हेरे
अनि किसान हेरा हेरै अनि ऊ एक ताल गर्छ, दुई ताल गर्छ, अनि बिचरा अनि त्यहाँबाट निराश हुन्छ, त्यो तातो घामको खटाइ हो, अनि निराश भएर ऊ प्लान हुने काम त्यो हो। र यसमा सरकारले एकदम सोच्नु चाहिँ पर्ने जरुरत छ, ढिलो भइसक्यो।
सोच्नुपर्छ। तपाईँको यो फार्ममा जस्तो अब अघि हामी तपाईँको सुरुमा घरमा थियौँ, अब यो अहिले दोस्रो प्लटमा आइरहेछौँ।
हजुर हजुर हजुर,
अब अरू एक दुई प्लट तपाईँका बाँकी नै छन् होइन?
बाँकी छ, हजुर हजुर।
कति घन्टा चाहिँ तपाईँ ठ्याक्कै कृषिमा खट्नुहुन्छ?
होइन, मेरो खटाइ त म बिहान 4 बजी उठ्छु, 4 बजी उठ्छु, पहिला माछामा जान्छु होइन।
हजुर।
अनि छोरी छन् एकजना, छोरीले पनि राम्रो सहयोग गर्नुहुन्छ। अहिले उसले ब्याचलर सकेर एक दुई दिन बसेको छ। मैले भन्छु विदेश जाने कुरो गर्दै हुन्थ्यो, होइन विदेश नजाने छोरी, बरु अब राम्रो कोही हाम्रो चल्दो कुटुम्ब भनौँ एउटा मङ्नी आएछ भने बरु बिहा राम्रोसँग गरेर जानु होइन, यो विदेश जाने काम नगर्नु। बाँचेकै छौँ, खुसी नै छौँ, अझैसम्म सबै कुरो पुगेकै छ, के गर्नु जाने विदेश?
धेरै ठुलो कमाउने आशा पनि छैन।
फेरि छैन, त्यो ठुलो ठुलो कमाउने आशा नै छैन। किनभने म मात्रै बन्यो होइन, मेरो सोच म मात्रै बनिने होइन, हामी सबै बनिनुपर्छ। हामीभन्दा माथिकोलाई हेर्ने होइन, आफूभन्दा मुनिकोलाई हेर्नुपर्छ।
म त्यही भन्छु क्या छोराछोरीलाई पनि। र अनि त्यही भएर चित्त बुझाउनु र अनि सबै साथी मैले सबैलाई यही सन्देश दिएँ। यो हामीले पहिला एउटा सहकारीद्वारा मैले यो सुरु गरेको थिएँ मेरै मातहतमा, र दियालो समूह खोलेर समूह बनाएर दियालो कृषि समूह बनाएर हामीले अगाडि बढाएको थियौँ।
ए हजुर।
र पनि अहिले पनि त्यो दियालो कृषि समूहलाई बाट हामीले काम गऱ्यौँ।
हजुर।
अब बिचमा साथीहरू नसक्ने भए, साथीहरू गर्ने भए, अब छोड्ने भए, छोडे साथीहरू। अनि त्यसलाई अहिले हामीले पाथिभरा कृषि सहकारी बनायौँ, सम्म पुर्यायौँ। अनि अहिले पनि यो फर्म चाहिँ पाथिभरा कृषि सहकारीकै नाममा छ।
हजुर। ए
उहाँकै यो सबै यो तपाईँको यो संरचना सबै पाथिभरा कृषि सहकारी नै हो।
ए ए हजुर।
त्यसको ऋण कमिटीको संयोजक म पनि हुँ। अनि हामी सब सँगै हातेमालो गर्दै हिँड्ने अरू साथी अध्यक्ष हाम्रो जीवन बास्तोला, अनि अरू हाम्रो यज्ञनाथ प्रधान, हाम्रो तुलसी गिरी सचिव, यज्ञनाथ प्रधान कोषाध्यक्ष, खुमादेवी अधिकारी तपाईँको उपाध्यक्ष, सबै भएर यो राम्रो सञ्चालन भएको थियो।
हजुर। हजुर।
अहिले बिचमा अलिअलि उहाँहरूले पनि सेयर हाल्नु भएको छ, यहाँ सेयर छ सबैको।
ए हजुर।
जस यो पाथिभरा कृषि सहकारीकै मातहतबाट यसलाई अगाडि बढाएको छ, तर नेतृत्व चाहिँ मैले गरिरहेको छु।
त्यस्तो ठ्याक्कै म तपाईँलाई सोध्छु ल, अब
ल भन्नुहोस् त,
ठ्याक्कै अहिले मासिक खर्च कति छ यहाँको,
ए यहाँको मात्रै सबै समग्रमा मेरो खर्च लगभग, तर अब यो सब्जीको चाहिँ एकमुष्ट खर्च भन्दाखेरि अब माछाको अलग छ, सब्जीको अलग छ है।
तपाईँको फार्मको सबै समग्रमा दुइटै जोडेर सबै, जस्तो लेबर, माछा, सब्जी सबै खत्रा खुत्रुक सबै जोड्दा
दुइटै सब्जी सबै टाकटुक खतरा खुत्रुक जोड्दाखेरि तपाईँको लगभग भन्नु ल करोडको हाराहारी पुग्छ वार्षिक खर्च हुन्छ।
वार्षिक हाराहारी करोड खर्च हुन्छ। नाफा कति हुन्छ हो दाजु?
ल हाराहारी करोड खर्च हुन्छ है। नाफा तपाईँको माछा साछा सबै गर्दाखेरि लगभग मेरो 30 देखि 35 लाख चाहिँ नाफा छ, वार्षिक नाफा 35 लाख चाहिँ नाफा छ।
वार्षिक।
त्यो सबै खर्च घटाएर,
होइन नि अमेरिका किन जानु पर्यो?
सबै खर्च घटाएर है ल।
होइन भन्नु त, अमेरिका किन जानु पर्यो?
पर्दैन, ठुलो ठुलो सपना देख्ने होइन, आफ्नै देश भनौँ नि त, होइन र? म जस्तै किसान अरू यहाँनिर यही झापामा धेर त नभए पनि लगभग 500 हजारजना भयो भने तपाईँको उहाँले नै लगभग 60-70 भन्नु लगभग 1 लाखलाई त झन्डै रोजगार दिन सकिन्थ्यो, होइन र?
आफ्नै माटो हो त, एकदमै।
अर्थतन्त्र यहाँकै बढ्थ्यो, हामीले यहाँबाट विदेश एक्सपोर्ट गर्न सकिन्थ्यो। सरकार राम्रो, सरकारले राम्रो वातावरण बनाइदिए, उत्पादन त गर्छौँ नि है।
अब आशा गरौँ होइन, अब निराशामा नबसौँ अब, होइन?
अब आशा, अहिले आशा गरौँ, अब निराशामा नबसौँ।
अब त तपाईँ हामीले चुनेर पठाएका अहिलेका युवाहरू छन्, केही गरेनन् भने लट्ठी बोकेर जानुपर्छ।
नयाँ सरकार छन्, युवाहरू छन्, होइन गर्छन्, गर्नुपर्छ, गर्छन्, गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ।
तिमीहरूले गर्नुपर्छ पर्दैन, तिमीहरू किन आएका यहाँ त भन्न पाइयो नि त। अब त अनिवार्य गर्नु पर्यो।
वातावरण उहाँहरूले बनाइदिनुपर्छ, उत्पादन हामी गर्छौँ।
अब पनि देश बनेन भने कहिले बन्ला?
कहिले बन्ने देश? अहिले पनि बनेन भने।